Hello family, welcome back to my special another vlog. आजको भ्लग चाहिँ के स्पेसल छ भनेर सबैजनाले यो टाइटल हेरेर, हाइलाइट हेरेर अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हो, आज चाहिँ हाम्रो बाबु अग्नि एक वर्ष पुरा भइसकेको छ। 2081 साल आजकै दिन जन्म भएको थियो उसको। त्यसको उपलक्ष्यलाई सुअवसर पारेर हामीले यो बर्थडे सेलिब्रेसन गर्नको लागि भनेर हामीले चाहिँ यो इटरी हलगाडामा रहेको यो साङ्ग्रिला होटल एन्ड ट्री हाउसलाई हामीले चुज गरेको छौँ। यहाँ देख्न सक्नुहुन्छ, म अहिले यहाँ साङ्ग्रिला होटल ट्री हाउसकै प्राङ्गणबाटै नै मैले यो भ्लग गरिरहेको छु। अब भने चाहिँ हाम्रो कति पनि ढिला नगरिकन हाम्रो बर्थडे सेलिब्रेसन अगाडि बढ्छ। किन हामीले चाहिँ यो चुज गर्नुको पनि बेग्लै कारण छ। हामीले यहाँ अस्तिदेखि नै हामीले हेरिरहेको थियौँ भन्दा पनि खोजिरहेको थियौँ, तर यो भने चाहिँ हामीलाई हिजो मात्रै यो ठाउँ चाहिँ हिजो मात्रै थाहा भयो। यस्तो राम्रो इन्भाइरोमेन्ट भएको ठाउँ चाहिँ हामीले यो मात्रै भेटायौँ। त्यो भएर मेरो अग्रजहरू, मेरो पाहुनाहरू चाहिँ अलिक बढी नै हुनुहुन्छ। त्यो भएर मबाट निम्तो पाउनुभएका अनि हामीबाट निम्तो पाउनुभएका सबैजना मेरो पाहुनाहरूले, अग्रजहरूले चाहिँ सहर्ष स्वीकार गरी, हाम्रो निम्तोलाई स्वीकार गरी यो हाम्रो सेलिब्रेसनमा सहभागी हुनलाई पक्कै पनि आउनुहुन्छ भन्ने मैले आश गरेको छु। म चाहिँ यता र उता कुदेको कुदेको छु। डेकोरेसनको काम भने चाहिँ अलिकति बाँकी नै छ। यो पछाडि देख्न सक्नुहुन्छ, यो पनि एकदमै राम्रो छ। अनि यहाँ पानी भने चाहिँ अहिले छैन रहेछ, यो पनि चल्छ होला सायद, यो त छैन रहेछ। यो अलिकति टिकटकमा सामाजिक सञ्जालमा भाइरल प्लेस पनि हो, त्यो भएर पनि हामीले यो चुज गऱ्यौँ। अलिकति इन्भाइरोमेन्ट राम्रो, सर्भिस राम्रो भनेर सबै ठाउँ एकै ठाउँ कति एउटै गरिराख्ने भनेर यसपालि चाहिँ हामीले अलिकति छुट्टै ठाउँमा हामीले गर्ने निधो गरेका छौँ। हाम्रो डेकोरेसन चाहिँ यहाँ भित्र रेडी हुँदैछ। लगभग अहिले चाहिँ भने हाम्रो पुरै डेकोरेसन सकिसकेको छैन, किनभने अलिकति हामी छिटो आएको। अहिले चाहिँ यहाँनिर लगभग हुँदैछ हाम्रो बेलुन फुलाउने कार्यक्रम चाहिँ यहाँभित्र हुँदैछ भने आजको हाम्रो बर्थडे सेलिब्रेसन केक हाम्रो यहीँनिर कट्छ। लगभग हामी कतिजना हुन्छ भने त्यो त मलाई ठ्याक्कै भन्न सक्दिनँ, किनभने सबैजना नआउनु पनि सक्नुहुन्छ होइन। तर विश्वास छ, मैले मबाट निम्तो पाउनु भएको चाहिँ सबैजना आउनुहुन्छ, त्यही मैले विश्वास गरेको छु होइन। बर्थडे बोय चाहिँ यहाँनिर हुनुहुन्छ, अग्नि बर्थडे बोय चाहिँ उही नै हो। लगभग हाम्रो यहाँ बेलुनकै डेकोरेसन गरौँ भन्ने भयो, त्यो भएर यहाँ यतापट्टि गर्दै हुनुहुन्छ। यो कति पनि ढिला नगरिकन हाम्रो यो चाहिँ सरसर अगाडि बढिरहेको छ, लगभग बढ्छ। यो घाम ढल्किसके पश्चात चाहिँ हाम्रो केक काट्ने योजना हो, त्यो योजना पनि ठ्याक्कै पुरा हुनेछ।
मितिमा हाम्रो छोरा अग्नि राई 2081 साल आजकै दिन जन्म भई आज एक वर्ष पुरा भएको उपलक्ष्यमा हामीले यस जन्मोत्सवलाई यो साङ्ग्रिला होटल एन्ड ट्री हाउसलाई चुज गरेका छौँ। त्यसको लागि मेरा अग्रज, मेरा आफन्तजन, मेरा लगभग मेरा सबैजना अग्रजहरू हुनुहुन्छ, सबैजनालाई हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी यहाँ पाल्नु जो जो पाल्नुभएको छ सबैजनालाई हार्दिक नमन। र यत्तिकैमा सबैभन्दा खुसीको कुरा चाहिँ के छ भने हाम्रो सबैभन्दा अग्रज मेरो कार्यक्षेत्रको मेरो फ्यामिली पनि हुनुहुन्छ, फ्यामिलीलाई पनि मैले लिनै पर्छ। मेरो कार्यक्षेत्रको सबैभन्दा अग्रज हुनुहुन्छ, उहाँले पनि मेरो निम्तोलाई, हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी यहाँसम्म पाल्नुभएको छ। उहाँहरूलाई एकदम धेरै धेरै मनबाटै स्वागतम पनि भन्न चाहन्छु, यहाँसम्म welcome भन्न चाहन्छु। र ढिलो नगरिकन अब को घडीलाई अगाडि बढाउन चाहन्छु, कति पनि ढिलो नगरिकन। र हामीले जसको पर्खाइमा थियौँ उहाँ नै यहाँ आइसक्नु भएपछि हामीले ढिलो गर्ने कुरै भएन।
अब भने चाहिँ मेरो कार्यक्षेत्रको सबैभन्दा हेलो, कृपया गरेर साउन्ड अलिक सानो पारिदिनु होला। अब भने चाहिँ मेरो कार्यक्षेत्रको सबैभन्दा अग्रज, मैले मान्नुपर्ने सबैभन्दा मेरो अग्रज गुरु, मेरो गेस्ट, मेरो पाहुना हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर केक काट्नमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओके, अगाडि आइसक्नु भएको छ। हजुरलाई इच्छा जस्तो लाग्छ त्यसरी नै। ओके, thank you, thank you. सरलाई खुवाइदिनु त्यसो बिदो बिदो के खुवाउनु पऱ्यो नि त केक सरलाई। ओके, त्यस पश्चात भनेको हाम्रो सबैजना आएर सेकेन्डे गर्दै होला सरज्यू, हार्दिक स्वागत छ सरज्यू। ओके, सबैजनालाई ताली चाहिँ के भयो पुगेन कि क्या हो। र अब भने हाम्रो युवराज धल्लाज्यू पनि आउँदै हुनुहुन्छ, उहाँले पनि केक काट्नमा सरिक भइदिनु होला। श्री राम बस्नेतज्यू पनि अगाडि बढिदिनु होला। श्री सीताराम खड्काज्यू पनि आएर अगाडि केक काट्नमा सरिक भइदिनु होला। ओके, यो माइकलाई अलिकति सानो पारिदिनु होला, यो म्युजिकलाई अलिकति सानो पारिदिनु होला। श्री सीताराम खड्काज्यू पनि अगाडि आएर केक काट्नमा सरिक भइदिनु होला। अब भने चाहिँ सबैजनाको पालो आउँछ। यहाँ अलिकति मिठो क्षण पनि छ। मैले टिका नलाइकन मैले मेरो अग्रजलाई किन दिएँ त्यो पनि तपाईँहरूको मनमा जिज्ञासा उठिरहेको होला, प्रश्न उठिरहेको होला। टिका लगाइदिने अनि शुभकामना दिने अवसर दिन पाएँ, हाम्रो बाबुले पनि लिन पाएँ। अब भने चाहिँ म अनि उसको मामुले टिका लगाइदिन्छौँ। त्यस पश्चात सबैजनाले शुभकामना सहित टिका चाहिँ एक एक गेडा भयो भने तपाईँहरूको मिल्दैन भने त ठिक छ, नत्र मिल्छ भने चाहिँ एक एक गेडा भयो भने सबैजनाले लगाइदिनु होला। यो कोल्ड ड्रिङ्कहरूको यो व्यवस्था पनि छ, कोही कतै कहीँ नगइदिनु होला। तपाईँहरूले सक्नु भएको चाहिँ सबैजना बस्नु भए पनि हुन्छ, मैले तपाईँहरूलाई दुःख दिन चाहिनँ। तर शुभकामना आदान प्रदान भइसक्यो भने चाहिँ हजुरहरूलाई बस्न पनि आग्रह गरेँ। हुकुम शेर राई, हुकुम शेर राई, हुकुम शेर राई, हुकुम शेर राई।
मैले मेरो अग्रजहरू भनेर हुकुम सेलाई मैले मेरो अग्रजहरू भनेर जसलाई सम्बोधन गरिसकेँ, उहाँहरूले शुभकामना आदान प्रदान भइसकेको छ। उहाँहरूलाई मैले कति पनि दुःख दिन चाहिनँ। उहाँहरूलाई हजुरले बस्नेको व्यवस्था अनि हजुरले गराइदिनु पर्ने हुन्छ। ओके, अब भने चाहिँ मेरो पालो छ, टिका लगाइदिनु शुभकामना दिएँ। ल अब भने चाहिँ सबैजना पालै पालोसँग आएर अगाडि केक काट्न अनि शुभकामना आदान प्रदानमा सरिक भइदिनु होला। मैले फल्ना फल्ना भनेर गरिनँ।
अघि नै तपाईँहरूलाई भनेको थिएँ मैले यो साङ्ग्रिला होटल एन्ड ट्री हाउसलाई मैले चुज गर्नुको, यो बर्थडे सेलिब्रेसन गर्नुलाई चुज गर्नुको रहस्य चाहिँ एउटै हो, यहाँको इन्भाइरोमेन्ट हेर्नुहोस्, यस्तो छ, यस्तो बवाल छ नि, यस्तो बवाल छ। यहाँ मेरो गेस्टहरू यस्तो छ नि, यस्तो राम्रो छ। लगभग यो ब्याकग्राउन्ड भयो लगभग। अब भने हाम्रो बर्थडे सेलिब्रेट आइसक्यो। ओके ठिक छ, मैले अर्को नेक्स्ट केक पनि मगाएको थिएँ, त्यो केक पनि आइसक्यो। अब भने त्यो केकबाट एउटा हामीले भिडियो बनाउनु छ। अघिको एउटा केक सिद्धिसक्यो, मैले अर्को केक बनाएर